हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। सुमुखस्यैकदन्तस्य कपिलो गजकर्णक लम्बोदरस्य विकटो विघ्ननाशो गणाधिपः धूम्रकेतुर्गणाध्यक्षो भालचन्द्रो गजानन द्वादशैतानि नामानि यः पठेत् शृणुयादपि। चतुर्मास भागवत कथाको आजको नयाँ अङ्क 57औं अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। सर्वप्रथम म टीका पौडेलको तर्फबाट भगवानका प्यारा प्यारा भक्त सज्जन वृन्दहरूमा जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण भन्न चाहन्छु। सबैको दिन मंगलमय बनोस्, भगवानको कृपा सबैलाई बनिरहोस्, यही कामना हामीले गरिरहेका छौँ र गरि नै रहन्छौँ। सत्मार्गमा धर्मको बाटोमा अगाडि बढौँ, सबैको कल्याण अवश्य पनि हुनेछ। हामीले श्रवण गर्यौं कि जो शिशुपालले हर हमेशा भगवानलाई गाली मात्रै दिन्थे, तर अब यहाँ भगवानले शिशुपालको पनि उद्धार गरिदिनु भयो। शिशुपालको तेज भगवानमा आएर विलीन भयो। भगवानले भनिदिनु भएको छ, ल ठिकै छ, तिमीहरूको देह तामसी छ, असुर छ, तिमीहरूको स्वभाव तामसी छ भने अब तामसी देहबाट त भजन हुन सक्दैन भने ठिकै छ, वैर नै गर, विरोध नै गर, तर जसरी भए पनि ममा जोडिने प्रयत्न गर, अवश्य पनि कल्याण हुन्छ। यसरी भगवानले वचन दिनुभएको छ, हर हमेशा ममा जोडिने प्रयत्न गर। भगवानले वैरको जुन विरोधको सम्बन्धलाई पनि स्वीकार गरिदिनु भयो र असुरहरूलाई पनि देवताहरूलाई जुन गति प्रदान गर्नुहुन्छ त्यही गति उहाँले पनि प्रदान गर्नुभयो र प्रदान गर्नुहुन्छ। आफ्नो प्यारा प्यारा भक्तहरूलाई जुन गति प्रदान गर्नुहुन्छ असुरहरूलाई पनि त्यही गति प्रदान गर्नुहुन्छ। अब भगवानको धाम त अनेकौं साधन गर्दाखेरि मात्र भक्तहरूले प्राप्त गर्दछन्। कठोर साधन गर्नुपर्दछ भगवानको धामलाई प्राप्त गर्नका लागि। शास्त्र आदिले यही बताएका छन् र भगवानको वचन यही रहेको छ। तर राक्षस लडाइँ गर्न आउँछन् भगवानसँग, भिड्न आउँछन् भगवानसँग, तर भगवानले उनीहरूको उद्धार गरिदिनुहुन्छ, उनीहरूलाई मार्नुहुन्छ र आफ्नो धाममा पठाइदिनुहुन्छ। किनकि भगवानको हातबाट कोही पनि व्यक्ति मर्छ भने त्यसको अधोगति हुन सक्दैन। एकही बाण प्राण हरलिन्ना दीन जान तेही निज पद दिन्हा। रामचरित मानसमा गोस्वामी तुलसीदासले यहाँ भन्नुभएको छ, प्राण हर्नुहुन्छ भगवानले, तर परम पद उहाँले प्राप्त पनि गराउनुहुन्छ। दिन रात गाली दिइरहेका थिए कसले? शिशुपालले। प्यारा भक्त भागवतहरू, भगवानलाई मार्नका लागि, भगवानलाई खानका लागि असुरहरू दौडिन्छन्, तर त्यस्ता असुरहरूलाई पनि, त्यस्ता दुष्टहरूलाई पनि भगवानले एक बाणले मारेर आफ्नो घर प्रदान गरिदिनुहुन्छ, आफ्नो घरमा पठाइदिनुहुन्छ। त उनीहरूको कल्याण भयो कि भएन? त्यसैले भगवान भन्नुहुन्छ कि ममा मन लगाओ, चाहे प्रेमले, चाहे रिसले, चाहे वैरले, तर बेन जस्तो नास्तिक चाहिँ नबन। फेरि बेन त नास्तिक थिए नि त, उनले त भगवान मै हो भन्थे। त्यो भयो भने चाहिँ फेरि व्यक्ति अधोगति पर्छ। प्यारा भक्त भागवतहरू, यसरी भृङ्गी कीट न्यायद्वारा वैरीहरूको उद्धार भगवानले गर्नुहुन्छ। जस्तै भृङ्गी कीट भनेको कमलकोटी के, अस्ति हामीले कमलकोटीको उदाहरण सुनेका छौँ नि। कमलकोटीले कुनै पनि किरालाई पक्रिएर, झिँगाहरूलाई अथवा विभिन्न भुसुनाहरूलाई पक्रिएर आफ्नो चाहिँ घर बनाउँछ उसले माटोको, र त्यसभित्र लगाएर बाहिरबाट बन्द गरिदिन्छ। अनि बाहिरबाट ऊ भुनभुनाइरहन्छ, भित्रको त्यो किराले भृङ्गी कीटकै उसले चाहिँ स्मरण गरिरहन्छ क्या, डरले नि, एकदम डरले भृङ्गी कीटको स्मरण गर्दा गर्दै गर्दा गर्दै अन्तिममा ऊ भृङ्गी कीट नै बन्छ, कमलकोटी नै बन्छ अन्तिममा।
प्यारा भक्त भागवतहरू, कमलकोटीले आफूले बच्चा बनाएर भित्र राखेको हुँदैन। यो न्यायद्वारा हामीले पनि हर पल भगवानको स्मरण गरिराख्यौँ भने, जुन तरिकाले भए पनि भगवानको नाम जपिराख्यो भने अन्तिममा हामीले भगवानको धामलाई प्राप्त गर्न सक्दछौँ भन्ने कुरा हो यो। काम, क्रोध, लोभ, मोह यी भयहरूको पनि राम्रो, अब यो राम्रो त होइन, तर पनि यसलाई पनि अलिकति सही तरिकाले प्रयोग गरियो भने यो द्वारा पनि काम बन्छ है भन्ने कुरा चाहिँ छ। फेरि कल्याणको साधन बन्दछ यो, राम्रो वृत्ति नभए तापनि, हैन। अब काम जस्तै यो काम वासना उत्पन्न भयो भने पनि के गर्नु पर्यो? यो काम वासना आफूमा उत्पन्न भयो भने अब संसारिक जीवसँग चाहिँ आफ्नो त्यो सम्बन्ध नबनोस्, आफ्नो त्यो सम्बन्ध कोसँग बनोस्? भगवानसँग बनोस्। अब यो गोपीहरूले, हैन, गोपिनीहरूले यो भावना उनीहरूले जहिले राख्थे, उनीहरूमा काम वासना उत्पन्न भए तापनि प्रभु परमात्मासँग जोडिन उनीहरू चाहन्थे। प्यारा भक्त भागवतहरू हो। अब क्रोध भयो, कसको? शिशुपाललाई क्रोध आयो, तर यो क्रोध पनि को माथि गरे? भगवान माथि गरे। गाली पनि कसलाई गरे? भगवानलाई गरे। अब हामीले त संसारी जीवहरूलाई, संसारी व्यक्तिहरूलाई गाली गर्यौँ, उनीहरूसँग क्रोध गर्यौँ भने घाटा उल्टो हामीलाई हुन्छ। हेर्नुहोस् है, कुरा यस्तो हो। तर हामी त भगवानका भक्त हौँ, क्रोध त गर्दैनौँ, हैन, भगवानको विरोध त हामी गर्दैनौँ। अब यहाँ विरोध पनि नास्तिक तरिकाले गर्छन् नि अचेल व्यक्तिहरू, जस्तै बेनको तरिकाले नि, कहीँ पनि छैनन् भगवान सगवान, अरू नै छन् भगवान भनेर अरूको नाम जप्छन्। त्यो चाहिँ फेरि विरोध पनि भएन, त्यो क्रोध त्यो विरोध चाहिँ अलग खालको विरोध भयो के, त्यो भगवानसँगको क्रोध भएन, भगवानसँगको वैर भएन, त्यहाँ थाहै छैन भगवान के हो, तर अरूको नाम लिएर अरू नै भगवान हुन् भन्छन् विधर्मीहरू। त्यो भयो भने चाहिँ उनीहरू नरकको बाटोमा जान्छन्। फेरि भक्तवत्सल भगवानको जय होस्, यसरी भनिएको छ। अब सबै जुन काम क्रोध आदि वृत्तिहरू रहेका छन् यसलाई नरकको पन्थ बताइएको छ शास्त्रमा। तर रजोगुण, अब तमोगुण, हैन, यो सबै के हुन्? नरकका पन्थ हुन्। तर अब रजोगुणले कोही बेला तमोगुणले पनि जीवको कल्याण चाहिँ गर्छ। अब यसको बारेमा प्रमाण पनि त दिनु पर्यो, त्यतिकै बोलेर भएन। गोप्यः कामात् भयात् कंसो द्वेषात् चैद्यादयो नृपा सम्बन्धात् वृष्णयः स्नेहा द्यूयं भक्त्या वयं विभो। अब यहाँ सुनौ त, अब हेरौँ त हामीले कामको वृत्ति, कामको जुन यो वृत्ति छ नि, यो संसारबाट, संसारीबाट हटाएर अघि मैले भनेको थिएँ नि, जस्तै गोपिनीहरूले श्रीकृष्णमा लगाए आफूमा काम वासना उत्पन्न हुँदाखेरि पनि, हैन, त गोपीहरूको कल्याण भयो कि भएन? भयो नि। उनीहरूको उद्धार भयो कि भएन? भयो नि। प्रेमैव गोप रामाणम कामैत्य गमत प्रथम, कि गोपीहरूले पावन प्रेमलाई नै कामको संज्ञा दिए। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, कामको संज्ञा यसरी दिएर अब हामीले यसलाई ध्यानमा राखौँ कि आफ्नो पतिसँग, आफ्नो पतिको प्रेमलाई छोडेर परपतिसँग प्रीति गर्नु सांसारिक दृष्टिले त यो पतनको मार्ग हो, राम्रो त होइन नि। आफ्नो श्रीमानलाई छोडेर अर्को श्रीमान मन पराउनु अथवा आफ्नो श्रीमती छोडेर अर्को श्रीमती मन पराउनु, यो त पतनको मार्ग हो। तर अब यहाँ के भयो त, गोपीहरूले त्यही जुन प्रीति थियो त्यो प्रीति संसारी जीवहरूसँग जोडेनन् उनीहरूले। कोसँग जोडे? परमात्मासँग जोडे हो। अब परमात्मासँग उनीहरू जोडिएका कारणले गर्दा उनीहरूको के भयो? कल्याण भयो। अब यो काम पनि, कामले पनि काम गर्छ। अब यो काम पतनको मार्ग भए तापनि काम वासनाले पनि काम गर्छ भन्नुको मतलब के हो त भन्दा त्यसको उदाहरणमा गोपीहरूको दृष्टान्त यहाँनिर दिएको छ प्यारा भक्त भागवतहरू। अब भयात, धेरै भय, डर राखिराख्नु पनि यो त नरकको बाटो हो हुन त। तर अब यो डर पनि सही ठाउँमा भयो भने, सही व्यक्तिबाट हामी डराइयो भने अब यसले पनि कल्याण गर्छ भन्ने उदाहरण अर्को छ। के छ त भन्दा भयात कंसः, कंसले डर राखे, कोबाट राखे? भगवान श्रीकृष्णबाट। कंसले भयद्वारा भजन गरे। कतिखेर गरे?
भन्दा नारदजीसँग जतिखेर सोधेका थिए कि कंसले, ए नारदजी तपाईँ बताउनुहोस् कि त्यो कालो कालो मुरलीवालो कस्तो छ त? मेरो काल त्यही हुन्छ अरे, त्यो कालो खालको मुरलीवाला छ नि त्यो कस्तो हुन्छ त, त्यो कस्तो छ त भन्दा नारदजीले पनि त्यही भनिदिनु भएको थियो, कालो कालो हुन्छ, मुरली हातमा लिएको हुन्छ, घुङ्राएको कपाल भएको हुन्छ, पिताम्बर लगाएको हुन्छ। जब नारदजीले यसो भन्नुभएको थियो, अब त्यो कंसलाई जुन पहिलो बात बोलिएको थियो नि, पहिलो कुरा त्यही चाहिँ दिमागमा रह्यो, कालो कालो हुन्छ भनेको सम्झे कंसले। अब हरेक कालो देख्ने बित्तिकै उसलाई डर लाग्न थाल्यो। भक्तवत्सल भगवानको जय होस्। हरेक सानो अब भोजन गर्न बसेको छ, दालमा थोरै कालो देखे त्यही भोजन फालिदिएको छ, हे यहाँ कृष्ण आयो कृष्ण आयो भनिदियो, भोजन फालिदियो। त्यस्तो डर क्या कंसलाई। हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, जिराको अब जिरा अलिकति डढेको छ भने पनि कालो हुन्छ नि, ए यो कंस हो, ए यो के हो कृष्ण हो भन्यो, तुरुन्त डरले त्यो भात फालिदियो। हेर्नुहोस् है, अब कुन रूपमा आउँछन् कृष्ण, कतिखेर आउँछन् अब कंसलाई थाहा छैन, एकदम डराएको डराइछन् कंस। हेर्नुहोस् है, पानी पिउँदै गरेको समयमा पनि कालो छाया आफ्नो पऱ्यो भने पनि त्यो पानी फुत्त फालिदिन्थे कंसले। हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, त्यस्तो डर, त्यस्तो डर के कालो पुतली उड्दै आएको छ भने पनि ऊ कन्हैया आयो कन्हैया आयो, त्यसको नजर कन्हैयाको नजर आउँथ्यो कसलाई? कंसलाई। त अब भन्नुहोस् कि अब यस्तो भजनहरू कसले गर्न सक्छ? अब यही डर सांसारिक जीवहरूसँग गरेको थियो भने कंसको कल्याण हुन्थ्यो त? हुँदैन थियो। तर यो डर कोबाट राखे? भगवानबाट राखे, भगवान श्रीकृष्णबाट यो डर राखे उनले। ओहो श्रीकृष्ण मलाई मार्नेवाला, ओहो होइन होइन, यो फालिदिनुपर्छ, पानी फालिदियो, भोजन फालिदियो, होइन प्यारो भक्त भागवतहरू। अब हामी त यो डर पनि कोसँग राख्छौँ? सांसारिक जीवसँग। ए त्यो पल्लो घरको रामसँग, तल्लो घरको सीतासँग, होइन, बैर रिस हामी त्यसरी राख्छौँ। अब यो रिस बेठिक ठाउँमा भयो, अब यसले कल्याण गरेन। तर यही रिस, यही बैर, यो शत्रु ठिक ठाउँमा प्रभु परमात्मासँग भएको भए त्यसले फेरि हाम्रो कल्याण गर्छ। तर मैले भनेको छु बारम्बार, बेनको जस्तो चाहिँ नहोस् है फेरि, त्यो भयो भने कल्याण हुँदैन नि फेरि। कि अहिले त विधर्मीहरू छन् नि त, जस्तै अरू धर्म मानेको छ अनि यता चाहिँ विरोध गरेको छ, त्यो गर्यो भने व्यक्ति नरक पर्छ, मैले अघि नै भनिसकेको छु फेरि प्यारो भक्त भागवतहरू। त्यसैले ठिक ठाउँमा सही तरिकाको भय, क्रोध, डरले पनि काम गर्छ। अब द्वेषले पनि काम गर्छ। अब द्वेषले कसरी काम गर्यो, कसलाई काम गर्यो त भन्दा द्वेषा चैद्यादयो नृपः। कसलाई? शिशुपाललाई। शिशुपालको नियम के थियो? जबसम्म भगवानलाई 100वटा गाली गर्दैन थियो शिशुपालले, तबसम्म उसले खाएको भोजन नै पच्दैन थियो। हेर्नुहोस्, के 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 पुगेन के पुगेन हुन्छ नि हामीलाई पनि। चतुर्मास भागवत कथा श्रवण गर्ने हामीलाई बानी परिसकेको छ। अब एक दिन सुनिएन भने ओहो मैले त के गरिनँ, कस्तो कता कता के के नभए जस्तो हुन्छ नि। त्यस्तै भयो त अब शिशुपाललाई एक दिन मात्रै गाली गर्न छुट्यो भने भातै रुच्दैन थियो। अह होइन, आज 100वटा गाली त कृष्णलाई दिनै पर्दछ। अब जे पायो त हेर्नुहोस् है, अब कृष्णलाई नाम जोडेरै गाली दिनु पर्यो फेरि, होइन? यो कन्हैया, यो चाहिँ यस्तो, यो चाहिँ मुरली बजार मात्रै हिँड्ने यस्तो, अथवा यो चाहिँ गाई चरुवा यस्तो, होइन? त्यहाँ नाम जोड्नु पर्यो। नाम जोडिसकेपछि त कसको नाम जोडियो? त्यहाँ भगवानको नाम जोडियो। त शिशुपालको उद्धार भयो कि भएन? चुनेर, एकदम चुनेर गाली दिन्थ्यो शिशुपालले। अब यो द्वेषको सम्बन्ध पनि कोसँग भयो? परमात्मासँग भयो र त उसको कल्याण भयो। त भगवानद्वारा उसको मृत्यु भयो, नत्र अरूबाट पनि हुन सक्थ्यो। त भगवानको हातबाट मृत्यु भयो त त्यो तेज आएर भगवानमा मिलो हो। यसरी हामीले बुझ्नुपर्दछ। भगवानको नामको जुन महिमा छ नि, त्यसको प्रताप छ नि, भगवान नामको जुन मूल्य छ नि, भगवानको नामको, त्यसको मूल्य त कहिले पनि घट्दैन, त्यो मूल्य त झन् झन् बढेर जान्छ। जस्तै अब कोही व्यक्ति हिँड्दै थिए बाटामा, हिँड्दा हिँड्दै एउटा झाडीमा एउटा प्रकाश, एउटा केहीबाट प्रकाश आएको देखियो। अब त्यो प्रकाशलाई सँगै भएका कोही व्यक्तिहरूले भने, अरे अरे त्यहाँनिर त दियो बल्दै रहेछ। अर्को व्यक्तिले भने होइन होइन त्यो दियो होइन, त्यो त आगोको कोइला हो। कसैले त्यसो भने। कसैले अर्को व्यक्तिले भन्यो, ए होइन होइन के को त्यो दियो हुन्छ, के को त्यो आगोको कोइला हुन्छ, त्यो त के हो, मणि हो, मणि चम्किँदैछ। अर्को व्यक्तिले त्यसो भन्यो। वस्तुतः त्यो के थियो, मणि नै थियो। फेरि अब यदि त्यो मणिको प्रकाशलाई कसैले दियो सम्झे, कसैले चाहिँ आगोको कोइला सम्झे भने अब त्यो मणिको मूल्य घटो त? घटेन नि, घटो त त्यो मणिको मूल्य? ल कसैले आएर ए यो त कोइला रहेछ, भुङ्ग्रो रहेछ, आगोको भुङ्ग्रो भनौँ न, जो झरझर परेको कोइला, कतिले दियो भने अब उनीहरूले त्यो दियो भने पनि त्यो आगोको भुङ्ग्रो कोइला भने तापनि कोइला त निभेकोलाई भन्छ होइन, जुन आगोको हुन्छ नि बलेको त्यो भुङ्ग्रो भन्छ कि त्यसलाई। अब हो त्यस्तो के त्यो बलेको हो। अब कतिले त्यो भने पनि तर त्यो मणिको मूल्य त घट्दैन, वस्तुतः त्यो मणि नै हो, मणि त मणि नै हो, अझै त्यसको मूल्य त बढ्दै जान्छ। प्यारो भक्त भागवतहरू, हो त्यस्तै भगवानको नामको महिमा अपरम्पार छ। भगवानको नामलाई जोडेर कसैले गाली दिए तापनि त्यसको मूल्य घट्दैन, भगवानको नामलाई जोडेर कसैले वैर गरे तापनि त्यसको मूल्य घट्दैन। भन्नुको मतलब यो हो प्यारो भक्त भागवतहरू, भगवानको नामले गर्ने काम त गर्छ गर्छ, काम के हो? तार्ने काम हो भगवानको नामको। त्यसैले चाहे जस्तो सुकै हिसाबले भगवानको नाम जप, तर बेनको जस्तो तरिकाले नास्तिक चाहिँ नबन। भगवानको आग्रह नै यही हो। भक्तवत्सल भगवानको जय होस्। अब हेर्नुहोस् प्यारो भक्त भागवतहरू, अब अगाडि गएर परीक्षित राजाले सुखदेवजीसँग प्रश्न गर्नुभयो, हे भगवान, हे गुरुजी, तपाईँले भन्नुभयो कि भगवान समदर्शी हुनुहुन्छ, एक दुईवटा कुरा त भन्नुभयो, एक दुईवटा उदाहरण त दिनुभयो, त्यो पनि मैले सुने। त अब सबैको समान रूप, सबैलाई समान रूपले किन स्वीकार गर्नुहुन्न त? अब स्वीकार गर्नुपर्ने हो नि त। तब यसरी अगाडि गएर अब सुखदेवजीले राजा परीक्षितको प्रश्नमा उत्तर दिनुभएको थियो कि अब त्यही उत्तरमा शिशुपालको कथा प्रसङ्गलाई हामीले श्रवण गर्यौँ। अब अगाडि गएर अब यहाँनिर प्राय दैत्यहरूलाई नै मात्रै मारेको देखिन्छ, दैत्यहरूको संरक्षण गरेको देखिँदैन, भगवानले दैत्यहरूसँग मात्रै वैर गर्नुहुन्छ भनेर यसरी परीक्षितले भन्नुभएको थियो। तब अब सुखदेवजीले अगाडि गएर भन्नुहुन्छ, त्यसको उत्तर दिनुहुन्छ, होइन होइन राजन, द्वादश भागवतहरूमा दुई दैत्यहरूको नाम आउँछ द्वादश भागवतमा, कसको? प्रहलाद र बलिको। यी दुवैजना अब देवताका कुलका हुन् त? होइन। कसका कुलका हुन्? दैत्यका वंशका हुन्, दैत्य कुलका हुन्। त भगवानका परम भक्तको रूपमा यिनीहरू गनिन्छन्। गनिन्छन् कि गनिँदैनन्? गनिन्छन्। अब यसरी सम्झ कि दैत्य जातिकै भए पनि भगवानका दुश्मनहरू दैत्य भए तापनि त अब प्रहलाद र जो बलि थिए यिनीहरू भगवानका भक्त बने। कसरी महाराज, इतिहास सुनाउनुहोस्। त्यस पछाडि सुखदेवजीले अगाडि गएर भन्नुहुन्छ, हिरण्यकश्यपु जो थिए ऊ त भगवानका कट्टर शत्रु थिए, त उनका छोरा थिए को? प्रहलाद। प्रहलाद त अनन्य भगवानका भक्त थिए, फेरि उपासक थिए। त भगवानले यहाँ हिरण्यकश्यपुको उदरलाई यानि कि भुँडीलाई चिरिदिनु भयो। के गर्नुभयो? हिरण्यकश्यपुलाई मार्नुभयो भगवानले, अनि परम भक्त प्रहलादलाई हृदयमा लगाउनु भयो भगवानले। अब यहाँ दैत्य जातिबाट भगवानले दुश्मनी कसरी लिनुभयो त? त दैत्य जातिका कसरी भगवान दुश्मन हुनुभयो अथवा भगवानले कसरी दैत्य जातिको चाहिँ उद्धार गर्नु भएन त? त भगवानको विरोध गरे हिरण्यकश्यपुले उसलाई मारे, उसले गरेको कर्मको फल त दिनु पर्यो नि। तर अब त्यही हिरण्यकश्यपुको छोरो जो प्रहलाद थियो ऊ पनि दैत्यै हो, तर उसलाई भने आफ्नो हृदयमा राख्नुभयो भगवानले, आफूले चाहिँ हृदयमा राखेर मोही खानुभयो, माया गर्नुभयो। अब दुश्मनी कसरी भयो त यहाँ? त व्यक्तिले चाहे देवता होस् चाहे दैत्य होस्, त भगवानको विरोध मात्र गर्छ भने उसको कल्याण त भगवानले जसरी पनि गर्नु पर्यो नि, उसलाई त मार्नु पर्यो, सबैलाई उसले पीडा दिन्छ भने हो। यसरी बुझ्नु पर्दछ। त परीक्षितले अगाडि गएर भन्नुभयो, हे महाराज, प्रहलाद माथि कसरी भगवानले अनुग्रह गर्नुभयो त? यसलाई अलिकति विस्तार तरिकाले सुनाइबक्सियोस्। तब सुखदेवजीले अगाडि गएर भनिबक्सनुहुन्छ, महाराज सुन्नुहोस्, हे परीक्षित, जुन समयमा भगवानले वराहको रूपलाई धारण गर्नुभयो, उहाँले वराहको रूपलाई धारण गर्नुभएको थियो, जब हिरण्याक्षको उद्धार उहाँले गर्नुभएको थियो, तब त्यो समयदेखि जो हिरण्यकश्यपु, हिरण्याक्षको दाजु, ती हिरण्यकश्यपु भगवानका अत्यन्त कट्टर बैरी बने, यानि कि शत्रु बने। ए मेरो भाइलाई मार्ने, अब आजदेखि म नारायणको बैरी भएँ, म शत्रु भएँ, अब म नारायणलाई नाश गर्नेछु। हिरण्यकश्यपले त यसरी तपस्या गर्नका लागि मन्दराचल पर्वतमा गए। अब त्यहाँ गएर घोर तपस्या गरे, म शक्ति आर्जन गर्छु, नारायणसँग युद्ध गर्छु, नारायणलाई म मृत्युको घाटमा पुर्याइदिन्छु। त यो सोचेर जो हिरण्यकश्यपु थिए, हिरण्यकश्यपुले गएर घोर तपस्या गरे। यति कठोर तपस्या गरे कि शरीरमा यानि कि दिमक भन्छ नि, त्यो के भन्छ, धमिरा हो, धमिराले माटो उठायो शरीरमा, थाहै छैन तपस्या गरेको छ, गरेको छ, माटो उठाइसक्यो धमिराले। यस्तो कठोर तपस्या हिरण्यकश्यपुले गरे। तब ब्रह्माजी प्रसन्न हुनुभयो र आएर भन्नुभयो, अरे छोरा वरम ब्रूयाद। त अब हात जोडेर वरदान माग्न सुरुवात गर्यो। कसले? हिरण्यकश्यपुले। मलाई अमर बनाइदिनुहोस् महाराज। ब्रह्माजीसँग यो वरदान माग्यो। कसले? हिरण्यकश्यपुले। ब्रह्माजीले भन्नुभयो, म त अमर छुइनँ भने कसरी मैले अमर हुने वरदान दिन सक्छु? म यो सक्दिनँ। त यसको अतिरिक्त अरू कुनै माग। तब अब हिरण्यकश्यपुले वरदानको त यहाँनिर एकदम अब पुञ्जनी स्थापित गरिदिए, समूह नि वरदान यति मागे कि उनले, यहाँ त ब्रह्माजी पनि छक्क पर्नुहुन्छ। अब वरदान माग्नका लागि सुरुवात गर्यो। कसले? हिरण्यकश्यपुले। उसले भन्यो, न म भित्र मरौँ न बाहिर मरौँ, न म माथि मरौँ न म तल मरौँ, न म दिनमा मरौँ न म रातमा मरौँ, म दिनमा पनि नमरौँ रातमा पनि नमरौँ, न म अस्त्रद्वारा मरौँ न म शस्त्रद्वारा मरौँ, म अस्त्रद्वारा पनि मर्न नसकौँ शस्त्रद्वारा पनि मर्न नसकौँ, म मनुष्यद्वारा पनि मर्न नसकौँ, म जनवारद्वारा पनि मर्न नसकौँ, तपाईले बनाएको सृष्टिमा कोही पनि प्राणीद्वारा म मर्न नसकौँ, 12 महिनामा कुनै पनि महिनामा म नमरौँ। अब 13वटा महिना कहाँबाट ल्याउने हेर्नुहोस्, तर अब कहाँबाट ल्याउनुहुन्छ भगवान्ले त्यो पनि हामीले सुन्दै जाउँ। अब ब्रह्माजीले यो सबै वरदान सुनिसकेपछि बस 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 ल भयो, कति वरदान माग्छौ तिमीले? वरदान धेरै ठुलो ठुलो माग्यौ तिमीले, तर अब वरदान ठुलो ठुलो माग्यौ, धेरै माग्यौ, तर तिमीले तपस्या पनि त्यही अनुसारका गरेका छौ, त ठिकै छ। अब पहिलोचोटि नै तिमीले यस्तो कठोर तपस्या गर्यौ र यस्तो वरदान माग्नेवाला व्यक्ति पनि आज मैले पहिलोचोटि भेट्दैछु। ताते मे दुर्लभा पुंसां यान वृणीसे वरान मम तथापि वितराम्यङ्ग वरान यद्यपि दुर्लभान। ब्रह्माजीले भन्नुभयो, अरे हिरण्यकश्यपु, ल ठिकै छ, अब वरदान माग्यौ, यो वरदान त धेरै ठुलो दुर्लभ छ, आजसम्म कसैले पनि यस्तो वरदान मागेको थिएन, तर यो पनि हो कि आजसम्म यस्तो तपस्या कसैले गरेको पनि थिएन। अब जस्तो तपस्या गरेको छ त्यस्तै वरदान त दिनु परिगयो। अब हिरण्यकश्यपुलाई तथास्तु भनेर उहाँले सबै उसले मागे जति वरदान दिएर ब्रह्माजी अन्तर्ध्यान हुनुभयो। अब त्यस पछाडि हेर्नुहोस् प्यारो भक्त भागवतहरू, हिरण्यकश्यपु अत्यन्त प्रसन्न भयो। अब म अमर भएँ, अब मलाई अब कसैले पनि मार्न सक्दैन, कसैले मार्न सक्दैन, अब म अमरमा भएँ भनेर यो उसले यसरी भन्ठानेर अब त्यहाँबाट हिरण्यकश्यपु हिँडे, दिग्विजय गर्दै गर्दै हिँडे। देवताहरूलाई बन्दी बनाए। कसले? हिरण्यकश्यपुले। कसरी बन्दी बनाए भने इन्द्रलाई भन्थे, ए इन्द्र त्यो झाडु ल्याऊ, झाडु ल्याएर यहाँनिर झाडु लगाऊ। वरुणलाई भन्थे, ए वरुण पानी लिएर आऊ, पानी खान मन लाग्यो। त देवताहरूलाई पनि दासी बनाए। कसले? हिरण्यकश्यपुले। त्यति शक्तिशाली बने। त अब देवताहरू धेरै दुखी भए, अब अरूको दासता स्वीकार गरेर कति बस्ने, यो त अचम्म भयो। आफ्नो पद त गयो गयो, अर्काको पाउ मलेर बस्नुपर्ने भयो। सबै देवताहरू गए रुँदै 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 भगवानका अगाडि गएर भने, सबैले बिन्ती गरे, हे भगवान यो समस्याबाट हामीलाई छुटकारा दिइबक्सियोस्। भगवानले भन्नुभयो, मा भैष्ट विबुध श्रेष्ठा सर्वेषां भद्रमस्तु वः। हे देवता हो, अब तिमीहरू नडराओ, अब तिमीहरूको कल्याण अवश्य पनि हुन्छ, केही समय प्रतीक्षा गर।
हिरण्यकश्यपुले अब यहाँनिर हेर्नुहोस् प्यारो भक्त भागवतहरू, अगाडि देवताहरूलाई यसरी दासी बनाएका थिए। अब हिरण्यकश्यपुले विवाह पनि गरेका थिए। विशेष अब हिरण्यकश्यपुबाट चारजना छोराहरू जन्मिए। प्यारो भक्त भागवतहरू, यता भगवानले सबै देवताहरूलाई आश्वासन दिनुभयो। त्यस पछाडि देवताहरू आफ्नो बाटो लागे, भगवान पनि त्यहाँबाट सन्तुष्ट रहनुभयो। अब यता चार छोराहरू को को भए त हिरण्यकश्यपुको भन्दा? प्रहलाद, अनुलाद, समलाद र प्रहलाद। अब प्रहलादजी अरू त अब आफ्नै हिसाबमा चलेका थिए, प्रहलादजी भने सानैदेखि अद्भुत प्रतिभाले सम्पन्न हुनुभएको थियो। हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, हुने बिरुवाको चिल्लो पात, नहुने बिरुवाको खस्रो पात भनिन्छ नि, त्यस्तै अब यहाँ प्रहलादजी एकदम सानैदेखि अद्भुत प्रतिभाका धनी हुनुहुन्थ्यो। ब्रह्मण्यः शील सम्पन्नः सत्यसन्धो जितेन्द्रियः। प्रहलादजीले सानैदेखि ब्राह्मणहरूको सेवा गर्नुभयो, अनन्य भक्त ब्राह्मणहरूको। हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, परम सुशील, फेरि एकदम सरल स्वभाव, अरूले गाली गरोस् कि अरूले जेसुकै भनोस् कि आफ्नो काम गर्ने, भगवानको भजन गर्ने, आफ्नो हिसाबमा आफू चल्ने, गलत ट्र्याकमा होइन, फेरि सही ट्र्याकमा, सही बाटोमा, सत्य प्रतिज्ञा सत्य बोल्ने, परम जितेन्द्रिय, नोद्विग्न चित्तो व्यसनेषु निष्प्रिय। प्रहलादजीको चित्त कहिले पनि उद्विग्न भएन। संसारमा व्यक्तिहरू फसिरहन्छन् संसारको व्यसनमा, तर प्रहलादजीले अलिकति पनि आफ्नो मन संसारको व्यसनतिर लाग्न दिनु भएन, त्यतापट्टिको अभिरुचि रहेन प्रहलादजीलाई। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, एउटा सम्राटका छोरा, एउटा राजाका छोरा, एउटा राजाको छोरा भएर पनि परम जितेन्द्रिय उहाँ हुनुहुन्थ्यो प्रहलादजी। प्रहलाद सानै अवस्थादेखि कृष्ण नाममा, भगवान नारायणको नाममा उहाँ यति तल्लीन हुनुहुन्थ्यो कि नाम जप्नका लागि अब यसको त वर्णनै गर्न सकिँदैन। अब कृष्ण नामको एउटा ग्रह लाग्यो, कसलाई? प्रहलादजीलाई। कृष्ण ग्रह गृहीतात्मा न वेद जगदीदृशम। प्रहलादजीलाई सानैदेखि टेढी टाङवाला, टेढा टाङवाला जो कृष्ण रूपी ग्रह लाग्यो नि, यो एकदम खतरनाक ग्रह हो। फेरि प्यारा भक्त भागवतहरू, हामीले अरू 9वटा ग्रहको कुराहरू श्रवण गरेका छौँ होइन प्यारा भक्त भागवतहरू? अब यी 9वटा ग्रह भन्दा पनि अलग खतरनाक ग्रह कृष्ण ग्रह लाग्यो कसलाई? प्रहलादजीलाई। प्यारा भक्त भागवतहरू, अब अरू ग्रह लाग्यो भने त अरू ग्रहको शान्ति गर्दा हुन्छ प्यारा भक्त भागवतहरू, होइन? सूर्य, चन्द्रमा, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतु, यिनीहरूको त शान्ति गर्दाखेरि भइहाल्छ, ग्रह शान्त पनि हुन्छन्, ग्रह काट्ता भयो। तर अब कृष्ण ग्रह जसलाई लाग्छ नि प्यारो भक्त भागवतहरू, अब यसको कुनै पनि शान्तिको उपाय छैन। भक्तवत्सल भगवानको जय होस्। कुनै उपाय छैन कि जबरजस्ती व्यक्तिले मुक्ति प्राप्त गर्दछ। अब शङ्का, अब कस्तो लाग्छ त कृष्ण ग्रह लाग्यो भने यसको लक्षण के हो त? कृष्ण ग्रह लाग्यो भने यसको लक्षण के हो भने अब यसको प्रभावको बारेमा, यसको लक्षणको बारेमा यहाँनिर बताइएको छ। क्वचिद्रुदति वैकुण्ठ चिन्ता सबल चेतनः क्वचित् धसति तच्चिन्ता लाद उद्गायति क्वचित्। अब जब कृष्ण भगवानको नाम व्यक्तिले जप्न थाल्दछ, कृष्ण भगवानप्रति व्यक्ति एकदम तल्लीन बनिरहन्छ कि प्रेम गर्दछ भने कृष्ण ग्रहितात्माको लक्षण हुन्छ कि व्यक्ति घरिघरि रुने जस्तो गर्दछ, कि भगवानको नाम जप्दा जप्दै व्यक्तिको आँखाबाट आँसु आउँछ, रोए जस्तो गर्छ व्यक्ति, हैन प्यारो भक्त भागवतहरू? अब घरि बस्छन्, घरि हिँड्छन्, आँसु बगेको छ, भगवानको नाम जपेको छ। प्यारो भक्त भागवतहरू हेर्नुहोस्, अब घरिघरि उच्च स्वरले भगवानको नाम जप्न थाल्दछ, भजन गर्न थाल्दछ, घरिघरि हाँस्न थाल्दछ, भगवानको नाम जप्दै हाँस्न थाल्दछ। हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, मुक्त कण्ठद्वारा गाउने, मुक्त कण्ठद्वारा नाच्ने, मुक्त एकदम खडा भएर एकदम प्रसन्नताका साथमा नाच्ने प्यारो भक्त भागवतहरू। त अब जो प्रहलादजी हुनुहुन्थ्यो, प्रहलादजीलाई सानै अवस्थादेखि, अब सानै बेलादेखि यस्तो अवस्था भयो प्रहलादजीमा नि, जतिखेर भगवान कृष्णको नाम, जतिखेर भगवान नारायणको नाम जप्यास। अब यहाँनिर अलिकति ठुलो भइसकेपछि, अब विद्यालय जान सक्ने भइसकेपछि अब जो हिरण्यकश्यपु थिए, हिरण्यकश्यपुले आफ्नै नामद्वारा खोलिएको हिरण्यकश्यपु दानव विश्वविद्यालय थियो। हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, अब त्यहाँनिर गुरुजीहरू थिए सण्ड र अमर्क। अब यहाँ दैत्य गुरुहरू नि थिए प्यारो भक्त भागवतहरू। हिरण्यकश्यपुले उठ भनो उठ्ने, बस भनो बस्ने। अब यो तरिकाले त भएन फेरि। गुरु भएर शास्त्रको कुरा गर्नुपर्ने, तर यहाँनिर गुरु भएनन्, यिनीहरू सर भए। प्यारो भक्त भागवतहरू हेर्नुहोस् है, यसरी यहाँ बुझ्नुपर्दछ गुरु र नि सरमा धेरै भिन्नता छ प्यारो भक्त भागवतहरू। अब गुरु जो हुन् उनीहरूले गलत कुरा सिकाउन हुँदैन। अब सर जो छन्, जो पाठ्य पुस्तकमा छ त्यो मात्र सिकाउनु पर्दछ, त्योभन्दा अलग सिकाइयो त जागिर चट हुन्छ फेरि प्यारो भक्त भागवतहरू। त गुरु जो हुनुहुन्छ, गुरुले त शास्त्रमा भएको कुरा र सही कुरा फेरि त्यसबाट निकालेर छानेर प्यारो भक्त भागवतहरू त्यहाँ पुस्तकमा पाठ्यक्रममा भएको भन्दा पनि त्यहाँ गलत छ भने त्यसलाई सुधारेर सही सिकाउने गर्नुहुन्छ गुरुले। तर सरले भने जस्तो छ नि पाठ्य पुस्तकमा टिचर उहाँले त त्यस्तै पढाउनु पर्यो, एउटा पनि रेफ तलमाथि गर्न भएन फेरि, नत्र विद्यार्थी फेल। त्योभन्दा गलत ट्र्याकमा आफू गइयो भने आफै पनि जागिरबाट निष्कासित। हेर्नुहोस्, त्यसैले अब यहाँनिर सण्ड र अमरका नाम गरेका दुईजना सर भनौँ अथवा टिचर भनौँ, हिरण्यकश्यपुले जसो भनौँ त्यसै मान्नेवाला थिए। अब त्यहीँनिर लगेर प्रहलादजीलाई भर्ना गराइयो प्यारो भक्त भागवतहरू, भर्ना गराइयो। अब त्यहाँनिर कस्तो विद्या सिकाइन्थ्यो त भन्दा खालि त्यहाँनिर छल कपट आदि खालि यस्तै खालका मात्रै विद्याहरू सिकाइन्थ्यो। राजनीति एकदम कसलाई कसरी छल्ने, कसलाई कसरी ढाँट्ने, हैन, कसलाई चाहिँ नराम्रो व्यवहार गर्ने, यो खालि यस्तै मात्रै सिकाइने। अब प्रहलादजीलाई त त्यहाँनिर भर्ती भइसकेपछि अब यो शिक्षा त उहाँलाई मन परेन। अब यहाँनिर गुरुजी सरहरूले पढाउनुहुन्छ एउटा कुरा, आफूले उहाँले गर्नुहुन्छ अर्को कुरा प्यारो भक्त भागवतहरू। अब गुरुजीले पढाएको, त्यहाँ सर टिचर आदिले पढाएको त्यसलाई आफूले सुने जस्तो गर्नुहुन्छ तर उडाइदिनुहुन्छ, हृदयङ्गम गर्नुहुन्न उहाँले। यो छल कपटको नीति हो, यो मलाई सुहाउँदैन, गुरुकुलमा पढ्न आएको छु त मलाई यो सुहाउँदैन। अब प्रहलादजी एकदम ज्ञानी हुनुहुन्थ्यो सानैदेखि, उहाँलाई थाहा थियो प्यारो भक्त भागवतहरू सबै कुरा भगवानको कृपा छ यहाँनिर। त्यसैले उहाँले त जुन त्यहाँ स्कुलको शिक्षा हो त्यसलाई पूर्ण उहाँले स्वीकार गर्नु भएन, तर पनि गुरुकुलमै रहनुभयो फेरि को प्रहलादजी। अब एकचोटि एक दिन हिरण्यकश्यपु अब विद्यालयमा आए। एकदा सुरराट पुत्र मङ्कमारोप्य पाण्डव पप्रच्छ कथ्यतां वत्स मन्यते साधु यद्भवान्। अब यहाँनिर हेरौँ प्यारा भक्त भागवतहरू कि एक दिन अब हिरण्यकश्यपु यसरी आइसकेपछि यसरी अब हिरण्यकश्यपु आफूले खोलेको जुन गुरुकुल थियो त्यो गुरुकुलमा हिरण्यकश्यपु आउँछन् र एकदम प्यारका साथमा नि मायाका साथमा आफ्नो हृदयमा लगाउँछन् आफ्नो छोरालाई, हिरण्यकश्यपुले प्रहलादलाई नि। र अब हिरण्यकश्यपुले प्रश्न गर्छन् यहाँनिर, अरे छोरा तिमीले आजसम्म के के जान्यौ, के के पढ्यौ त? मैले त विद्यालयमा भर्ना गराइदिएको छु, अब यतै बसेका छौ तिमी, के के पढ्छौ, के के जान्यौ? स्वाध्याय कालमा त्यो जानेको जुन स्वाध्याय काल छ, तिमीले पढेको जुन समय छ, यो पढेको समयमा सबैभन्दा तिमीलाई मन परेको पाठ कुन छ, के जानेका छौ आजसम्म, त्यो मलाई सुनाऊ त छोरा, मलाई सुनाऊ। तब प्रहलादजीले यहाँनिर अब भन्नुभयो, पिताजी आजसम्म मैले पढ्न त धेरै पढेँ, धेरै कुरा सुने पनि, तर सबैभन्दा राम्रो पाठ मैले जीवनमा एउटै कुरा, एउटै जीवनमा त्यो सिकेको छु, त्यो म तपाईँलाई भन्दैछु। के हो?
तत्साधु मन्ये सुरवर्य देहिनां सदा समुद्विघ्न धियामसदगृहात् हित्वात्मपातं गृहमन्धकूपं वनं गतो यद्धरिमाश्रयेत। अब भोलि यहाँदेखि उता कस्तो हुन्छ के हुन्छ त्यो हामीले श्रवण गर्नेछौँ। आजको कथा प्रसङ्गबाट म टीका पौडेललाई बिदा दिनुहोस्। जय श्री राम।